यो पोखरा सहर हो। प्राकृतिक सुन्दरताले सजिएको सहर पोखरा यो त होइन होला भन्ने लागेको होला तपाईलाई। तर अहिले पोखरा प्राकृतिक सुन्दरतामा होइन, प्राकृतिक प्रकोपले विपत्तिमा छ। जलवायु परिवर्तनको भयानक रूप पोखरा सहरले विगत 2 साता यता सामना गरिरहेको छ। जलवायु परिवर्तनले अहिले वायु प्रदूषणको रूप धारण गरी पोखरालाई आक्रान्त बनाइरहँदा यहाँको हवाई सेवा समेत ठप्प छ। पोखरा र आसपासको क्षेत्रलाई तुवालोले ढाकेको छ। न पानी परेको छ, न त राम्रोसँग घाम लागेको छ। आसपासका जिल्लाहरूमा डढेलोले विपत्ति मचाइरहँदा यसको सिधा प्रभाव पोखरा र आसपासका क्षेत्रमा परेको हो। सामान्यतया चैत्र वैशाख महिना हुरी बतास चल्ने समय हो, तर यो पटक राम्रोसँग हावा समेत चल्न सकेको छैन। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार वायु प्रदूषण 50 इन्डेक्स भन्दा माथि जानु धेरै नै खराब अवस्था हो। तर पछिल्लो 2 साता यता पोखरामा वायु प्रदूषण 200 इन्डेक्स भन्दा माथि पुग्ने गरेको छ। निरन्तरको वायु प्रदूषणका कारण पोखरामा मानव बस्तीमा असर परेको छ। अस्पतालहरूमा आँखा र छातीका बिरामी बढेका छन्। वायु प्रदूषणका कारण आँखा पोल्ने, निरन्तर आँसु आउने जस्ता समस्या बढेको छ। त्यस्तै सास फेर्न गाह्रो हुनुको साथै अरू बेलामा भन्दा अहिले छातीको समस्याका बिरामी 40% बढेको चिकित्सक बताउँछन्।
उल्लेखनीय मात्रामा चाहिँ अहिले चाहिँ यो छातीको बिरामीहरू चाहिँ बढिरहेको छ। जसको खोकी, स्यास्या, त्यसपछि घारघारको समस्याहरू चाहिँ अहिले पेसेन्टहरू चाहिँ धेरै बढ्न थाल्नुभएको छ। फेरि।
जनस्वास्थ्य मात्रै होइन, वायु प्रदूषणले भिजिबिलिटी कम भएकोले पोखरामा विमानको अवतरण र उडान हुन सकेको छैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम जडान गरेको भए पनि चरम वायु प्रदूषणका कारण त्यो सिस्टमबाट पनि विमानको अवतरण र उडान हुन सकेको छैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा विमान अवतरण गर्न 3700 मिटर र उडान भर्न 1600 मिटर भिजिबिलिटी आवश्यक पर्छ, तर यहाँ यो मापदण्ड पुगेको छैन।
हाम्रो प्रोसिजर डिजाइनमा तपाईँको भिजिबिलिटी रिक्वायरमेन्ट 3700 मिटर चाहिँ कायम गरिएको छ। अब त्यो प्रोसिजर डिजाइनरहरूले त्यो भिजिबिलिटी चाहिँ फिक्स गर्नको लागि हजुरको चाहिँ यहाँको टोपोग्राफीलाई स्पेसल्ली कन्सिडर गरेर बनाइएको हो। त्यो अनुसार चाहिँ हाम्रो भिजिबिलिटी त्यो हुन गएको हो। अब त्यो भिजिबिलिटी चाहिँ नपुगेसम्म तपाईँको एयरपोर्ट ओपन एराइभलको लागि आइएलएस ल्यान्डिङ सिस्टममा हामीले ओपन गर्न मिल्दैन।
पृथ्वी राजमार्ग मर्मत भइरहेका कारण पोखरा पुग्न सडकको यात्रा सहज छैन। वायु प्रदूषणका कारण उडान समेत भएका छैनन्। यसले पर्यटकको आवागमनमा समेत प्रभाव परिरहेको छ। जलवायु परिवर्तनकै एक रूप वायु प्रदूषणले यस्तो विकराल रूप लिँदा पनि सरकारले न्यूनीकरण एवं नियन्त्रणको प्रभावकारी प्रयास गर्नै सकेको छैन।
वायु प्रदूषणबाट हुने असरका विषयमा जनचेतना फैलाउने काम समेत स्थानीय तह र सम्बन्धित निकायबाट हुन सकेको छैन। यसले गर्दाखेरि तत्काल देखिने समस्या र दीर्घकालीन समस्याहरू बढ्दै गएको चिकित्सकहरू बताउँछन्। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।